Hello friends, good evening once again. Welcome back to my vlog. I'm HB Kangba. Actually, this time I'm not feeling well. Even then, I'm trying to bring a new video for you all, my lovely viewers. This video is very much touching for me and matching with my life situation. What do you feel? I don't know. First, please watch this video till the end and feel about the video and enjoy it also. If you like this video, then kindly like, share and comment. And finally, please do not forget to follow my Facebook page, Kangba HB Limbu. Friends, please do not send me a friend request because I have already reached the limit. So no friend request will be accepted further. त्यसले गर्दाखेरि चाहिँ please, please, please follow my Facebook page Kangba HB Limbu र फ्रेन्ड रिक्वेस्ट चाहिँ नपठाइदिनुहोस् र मेरो पेजलाई फलो गरिदिनुहोस् साथी हो, because it cost nothing र पैसा काटिने होइन, केही होइन। Let's support each other र मेरो पेजलाई फलो गरिदिनुहोस् साथी हो। Okay friends, enjoy the video.
विश्वास गर्नुहोस्, मैले आजसम्म कसैको आशा गरेको छैन। आफ्ना उपलब्धि, आफ्ना प्राप्ति र आफ्ना लक्ष्यहरूका लागि कसैको भर परेको छैन। जिन्दगीमा त्यति ठूला सपनाहरू पनि छैन कि पूरा गरिदिनको लागि कसैको आशा गर्नु परोस्, कसैको भरोसामा पर्नु परोस्। जीवनमा जे छ, आफूले जे प्राप्त गरेको छु त्यसैमा खुसी हुने प्रयत्न गरिरहेको छु र खुसी पनि छु। जीवनमा आफ्ना लक्ष्यहरू, आफ्ना उद्देश्यहरू प्राप्ति गर्नको लागि किन अरूको भर पर्नु? तपाईले सुन्नु भएकै होला, जब आशा गरिन्छ नि, आशाले निराशा बनाउँछ। निराशाले तपाईको जिन्दगीको लक्ष्य नै बदलिदिन सक्छ र निराशाले तपाईलाई दुखी बनाउँछ। जब तपाई दुखी हुनुहुन्छ, तपाईको सुखी संसार कहाँबाट प्राप्त हुन्छ र? त्यसैले जीवनमा आफ्ना लागि र आफ्ना उपलब्धिहरूको लागि आफैले कडा मेहनत गर्दै, आफैले कडा परिश्रम गर्दै, आफैले उपलब्धि प्राप्त गर्ने मार्गतर्फ अगाडि बढ्नु नै सबैको लागि उपयुक्त हुन्छ। किनकि हरेक मानिस आफ्नै जिन्दगी र आफ्नै संसारको लागि जिरहेको छ र ऊ आफ्नै उद्देश्य प्राप्तिको लागि कुदिरहेको छ।